साथीहरु, आजको भिडियोमा मैले तपाईहरुलाई राष्ट्रिय परिचय पत्र तपाईहरुको आफ्नै मोबाइलबाट कसरी डाउनलोड गर्न सकिन्छ। यदि तपाईहरुसँग राष्ट्रिय परिचय पत्र छैन, यदि तपाईहरुले राष्ट्रिय परिचय पत्रको फर्म भर्नुभएको छ, तपाईहरुले राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिनुभएको थियो तर तपाईहरुसँग चाहिँ अहिले राष्ट्रिय परिचय पत्र नम्बर छैन, अथवा तपाईहरुले चाहिँ फर्म भरिसक्नुभयो, तपाईहरुले फर्म लिनुभएको थियो, राष्ट्रिय परिचय पत्र नम्बर पनि लिनुभएको थियो, तर तपाईहरुले त्यो परिचय पत्र हराउनुभयो, त्यो फर्म पनि तपाईसँग छैन भने कसरी तपाईहरुले चाहिँ आफ्नो मोबाइलबाट तपाईहरुको नागरिकताबाट तपाईहरुको नागरिकताको इन्फर्मेसन राखेर कसरी त्यसलाई चाहिँ डाउनलोड गर्न सकिन्छ, कसरी आफ्नो राष्ट्रिय परिचय पत्रलाई खोज्न सकिन्छ भन्ने कुरा तपाईहरुलाई आजको यो भिडियोमा सिकाउनेछु। साथीहरु, तपाईहरुलाई थाहै छ अहिले ब्याङ्क एकाउन्ट खोल्नको लागि अनिवार्य रूपमा चाहिँ राष्ट्रिय परिचय पत्र दिनुपर्ने हुन्छ। यदि तपाईहरुको ब्याङ्कमा खाता छ, तपाईहरुको खाता पुरानो भयो, फेरि तपाईहरुले चाहिँ खातालाई केवाइसी गर्नुपर्ने छ। यस्तो अवस्थामा पनि तपाईहरुले चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा ब्याङ्कमा बुझाउनु पर्ने हुन्छ। र अब बिस्तारै बिस्तारै सबै कुराहरूको लागि चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य जस्तै भइसकेको छ र तपाईहरुसँग राष्ट्रिय परिचय पत्र छैन। यदि तपाईहरुले फर्म भरिसक्नुभयो, तपाईहरुले चाहिँ पहिला तपाईहरुको वडामा अथवा तपाईहरुले चाहिँ राष्ट्रिय परिचय पत्र बनाउने कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र बनाइसक्नु भएको छ, त्यो नम्बर तपाईसँग छैन भने कसरी खोज्न सकिन्छ, एकदमै सजिलो तरिका मैले तपाईहरुलाई आजको यो भिडियोमा सिकाउनेछु। यदि तपाईहरुलाई पनि यस्तो खालको समस्या छ, तपाईहरुको राष्ट्रिय परिचय पत्र नम्बर हराउनु भएको छ, तपाईहरुसँग नम्बर छैन, अथवा तपाईहरुसँग नम्बर कागज हुँदा पनि त्यो नम्बर बुझिएको छैन, स्पष्ट छैन भने अब तपाईहरुले चाहिँ आफ्नो मोबाइलबाटै कसरी डाउनलोड गर्ने र कसरी त्यसलाई प्रिन्ट आउट गरेर लिन सकिन्छ भन्ने कुरा आज भिडियोमा मैले तपाईहरुलाई सिकाउनेछु। यदि तपाईहरु पनि यस्तो खालको भिडियो खोज्नु भएको छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर राष्ट्रिय परिचय पत्रलाई डाउनलोड गर्न सक्नुहुनेछ र तपाईहरुले ब्याङ्कमा अथवा अन्य कुनै पनि राष्ट्रिय परिचय पत्र आवश्यक पर्ने कार्यालयमा तपाईहरुले चाहिँ बुझाउन सक्नुहुनेछ। साथीहरु, मैले यस्ता विभिन्न खालका जानकारीमूलक भिडियोहरू यो मेरो च्यानल मार्फत लिएर आइरहने गर्दछु। यदि तपाईहरु पनि यस्तो जानकारीमूलक भिडियोहरू खोज्नुहुन्छ, यदि तपाईहरुलाई आवश्यक पर्छ, कुनै समयमा चाहिँ मेरो यस्तो भिडियोहरू चाहिँ काम लाग्छ भन्ने यदि तपाईहरुलाई लाग्छ भने तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसनलाई अन गर्न नबिर्सनुहोला, किनकि मैले यस्ता खालका भिडियोहरू बनाइरहँदा सबैभन्दा पहिले तपाईहरुकोमा नोटिफिकेसन आउनेछ। साथीहरू, तपाईहरुले चाहिँ राष्ट्रिय परिचय पत्र कहिले बनाउनु भएको छ, यदि तपाईहरुले चाहिँ राष्ट्रिय परिचय पत्र बनाएर हराउनु भएको छ अथवा चाहिँ तपाईहरुको राष्ट्रिय परिचय पत्र तपाईहरुको हातमा छ भने तपाईहरुको राष्ट्रिय परिचय पत्र कति दिनमा तपाईहरुको हातमा आइपुग्यो, साथीहरू एउटा कमेन्ट गरिदिनु होला। अब सुरु गरौँ तपाईहरु कसरी राष्ट्रिय परिचय पत्रलाई डाउनलोड गर्ने भन्ने। तपाईहरुले भिडियोलाई ध्यान दिएर हेर्नुहोला। यदि तपाईहरुले मिस गर्नुभयो भने तपाईहरुले चाहिँ राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न सक्नुहुन्न। साथीहरू, यो एकदमै जानकारीमूलक भिडियो भएको हुँदा तपाईले आफ्ना अन्य साथीहरूलाई पनि सेयर गरेर भिडियोलाई धेरैभन्दा धेरै माझ पुर्याउन सहयोग गरिदिनु होला भन्दै म तपाईहरुलाई आफ्नो कम्प्युटरको स्क्रिन सेयर गरेर तपाईहरुलाई देखाउँदैछु। त्यसै गरी तपाईहरुले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग मोबाइल छ भने मोबाइलबाट गर्नुहोला र यदि तपाईहरुसँग कम्प्युटर छ भने कम्प्युटर अथवा ल्यापटप छ भने कम्प्युटर अथवा ल्यापटपबाट गर्नुहोला। मैले चाहिँ आफ्नो ल्यापटपबाट तपाईहरुलाई यो कुरा सिकाउँदैछु र त्यस तपाईहरुले मोबाइलबाट पनि सेम यही प्रक्रिया पुरा गरेर तपाईहरुले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रलाई प्रिन्ट गर्न सक्नुहुन्छ। आउनुहोस्, म कम्प्युटर स्क्रिन सेयर गरेर तपाईहरुलाई कसरी राष्ट्रिय परिचय पत्र प्रिन्ट गर्ने त्यो कुरा देखाउँदैछु।
पत्र खोज्नको लागि अब तपाईहरुले चाहिँ यहाँनिर आफ्नो गुगल क्रोम खोल्नुहोला। गुगल क्रोममा न्यू ट्याब खोलिसकेपछि मैले यहाँ चाहिँ गुगल भनेर सर्च गर्छु, GOGLE google.com। अब यसरी google.com यहाँनिर आइसकेपछि अब यहाँनिर चाहिँ हामीले राष्ट्रिय परिचय पत्र भनेर सर्च गर्नुपर्छ। राष्ट्रिय परिचय पत्र हान्दा बित्तिकै यहाँनिर चाहिँ यो आइसकेको छ। यो फर्स्ट नम्बरको चाहिँ यसलाई चाहिँ मैले क्लिक गर्छु, तपाईँहरूले पनि यसलाई यसरी हान्नु होला होइन। यो आइसकेपछि अब तपाईँले फर्स्टमा देख्न सक्नुहुन्छ department of national ID and civil registration भन्ने, यसमा क्लिक नगर्नु होला। यहाँनिर तलतिर एनआइडी चेक भन्ने छ, ध्यान दिनु होला। एनआइडी चेकमा तपाईँहरूले चाहिँ क्लिक गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ एनआइडी चेक भन्ने, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईँहरूको यस्तो खालको एउटा इन्टरफेस आउँछ। यहाँनिर विभिन्न यहाँनिर चाहिँ एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ साथीहरू। यदि तपाईँहरूको राष्ट्रिय परिचय पत्र हराएको खण्डमा तपाईँहरूसँग राष्ट्रिय परिचय पत्र नम्बर छैन र तपाईँहरूसँग राष्ट्रिय परिचय पत्रको त्यो फर्म भरेको फर्म पनि छैन भने तपाईँहरूले यहाँबाट चाहिँ सजिलै तपाईँहरूको आफ्नो राष्ट्रिय परिचय पत्रलाई प्रिन्ट गर्न सक्नुहुन्छ। अब त्यसको लागि तपाईँले सबैभन्दा पहिला फुल नेम नेपाली भनेको छ र फुल नेम भनेको छ। यहाँनिर तपाईँले चाहिँ नेपालीमा पनि राख्न सक्नुहुन्छ र यतापट्टि अङ्ग्रेजीमा राख्न सक्नुहुन्छ। तपाईँहरूलाई केमा सजिलो लाग्छ, नेपालीमा सजिलो हुन्छ भने नेपालीमा टाइप गर्नुहोला र अङ्ग्रेजीमा सजिलो लाग्छ भने अङ्ग्रेजीमा टाइप गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ आफ्नो जन्ममिति यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईँको जन्ममिति कति हो त्यो जन्ममिति राख्नुहोला। त्यसपछि तपाईँको नागरिकता बनेको मिति, नागरिकता इस्यु डेटलाई चाहिँ यहाँनिर तपाईँहरू चाहिँ राख्नुपर्ने हुन्छ। अनि यति सबै कुराहरू फिलअप गरिसकेपछि अब तपाईँहरूको यो चाहिँ म्याच हुनुपर्छ। तपाईँहरूले चाहिँ जुन राष्ट्रिय परिचय पत्र भर्दाखेरि तपाईँहरूले डिटेल दिनुभएको छ तपाईँको नागरिकता अनुसार सेम डिटेल चाहिँ यहाँ पनि राख्नुपर्ने हुन्छ। यदि म्याच भएन भने तपाईँहरूको राष्ट्रिय परिचय पत्र यहाँनिर प्रिन्ट गर्न तपाईँहरूले सक्नुहुन्न। सबै कुराहरू चाहिँ ध्यान दिएर भर्नुहोला।
यति सबै फिलअप गरिसकेपछि यहाँनिर चाहिँ एउटा क्याप्चा हुन्छ। यो क्याप्चालाई चाहिँ ध्यान दिएर तपाईँहरूले भर्नुपर्ने हुन्छ। यो जस्ताको तस्तै यसमा चाहिँ टाइप गर्नुपर्छ। यति टाइप गरिसकेपछि यहाँनिर सर्च भन्ने अप्सन तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सर्च अप्सनमा क्लिक गर्नुभयो भने अब तपाईँहरूको सबै डाटाहरू म्याच छ, तपाईँहरूको डाटा चाहिँ सबै यहाँनिर मिलेको छ भने तपाईँले यो सर्च गर्नुभयो भने अब तपाईँहरूको राष्ट्रिय परिचय पत्रलाई यहाँनिर सर्च हुन्छ। सर्च भइसकेपछि तपाईँहरूको यहाँ चाहिँ डिस्प्ले हुन्छ र तपाईँहरूले प्रिन्ट गर्न सक्नुहुन्छ। आउनुहोस् म तपाईँहरूले अब आफ्नो यहाँ सबै डिटेलहरू राखेर तपाईँलाई कसरी यो राष्ट्रिय परिचय पत्र यहाँनिर देखाउँछ यो कुरा चाहिँ फिलअप गरेर देखाउँछु। यति कुरा चाहिँ भर्नुपर्ने हुन्छ। यो कुरा तपाईँहरूले जान्नुभयो भने तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रलाई चाहिँ सजिलै तपाईँहरूले प्रिन्ट गर्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु, तपाईँहरू त्यहाँ गएर डाइरेक्ट तपाईँहरू यो लिङ्कमा आउन सक्नुहुन्छ। तपाईँहरूलाई यदि खोज्न अप्ठ्यारो भयो भने मैले चाहिँ अब आफ्नो डाटाहरू फिलअप गर्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी क्याप्चा राखेर हामीले सर्च गरिसकेपछि तपाईँहरूको चाहिँ राष्ट्रिय परिचय पत्र यदि बनेको छ भने यसरी सिस्टममा देखाउँछ। अब यो राष्ट्रिय परिचय पत्रलाई तपाईँहरूले यहाँनिर राइट क्लिक गरेर सिधै प्रिन्ट गर्न सक्नुहुन्छ। यसरी प्रिन्ट गरेर यहाँनिर चाहिँ तपाईँहरूको प्रिन्टर यदि सेट छ भने यसरी प्रिन्ट गर्न सक्नुहुन्छ, अथवा यसलाई स्क्रिनसट गरेर अथवा डाउनलोड गरेर तपाईँहरूले प्रिन्ट गर्ने ठाउँमा गएर यसरी चाहिँ प्रिन्ट गरेर आफ्नो राष्ट्रिय परिचय पत्रलाई सुरक्षित गर्न सक्नुहुन्छ। साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो जस्तो लाग्यो त्यस्तै एउटा कमेन्ट गरिदिनु होला र आशा छ तपाईँहरूले यो भिडियो हेरिसकेपछि पक्कै पनि आफ्नो राष्ट्रिय परिचय पत्रलाई प्रिन्ट गर्न सक्नुभएको होला भन्दै म आजको भिडियोलाई बिदा हुन्छु। नमस्कार।